अलिकति मैले 2080 साल 2 महिना 8 गते भएको घटनाको विषयमा अलिकति यहाँहरूलाई जानकारी गर्न खोजेँ। यो हिजो 8 गते अन्दाजी 4 बजेको समयमा, यो 1600 बजेको समयमा चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डको चाहिँ यो इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडिपट्टि चाहिँ यो ठक्कर दिने सवारी साधन चाहिँ जिल्ला मकवानपुर बगैया गाउँपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 40 को ज्ञानबहादुर सिन्तानले चलाएको सवारी साधन। यो सवारी साधन चाहिँ बा 2 क 7864 नम्बरको एउटा यो मिनी ट्रक छ र यो मृतक चालक चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 17 लबीपुर बस्ने वर्ष अन्दाजी 52 को केशव कुमार कार्की रहनुभएको छ। र यो घटनाको छोटकरी विवरणमा चाहिँ यो हिजो 8 गते अन्दाजी 1600 बजेको समयमा जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको जिल्ला मकवानपुर बगैया गापा वार्ड नम्बर 7 बस्ने वर्ष 40 को ज्ञानबहादुर सिन्तानले चलाएको बा 2 क 7864 नम्बरको मिनी ट्रकले सोही दिशातर्फ जाँदै गरेको साइकल यात्री जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 17 लबीपुर बस्ने वर्ष अन्दाजी 52 को केशव कुमार कार्कीलाई ठक्कर दिँदा त्यहाँ चाहिँ सख्त घाइते हुनुहुन्थ्यो र त्यसै बेलामा चाहिँ उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाइएकोमा निजको 17:05 बजे चाहिँ मृत्यु भएको छ।
ठिक छ। मृतकको अब मृत्यु भइसकेपछिको यहाँहरूको अनुसन्धान प्रक्रिया के के भयो?
हामीले सवारी साधन चालकलाई चाहिँ नियन्त्रणमा लिएर आएर अब आज सम्मानित जिल्ला अदालतबाट चाहिँ हामीले 7 दिनको म्याद थप, 7 दिनको चाहिँ म्याद थप गरेर चाहिँ अब अहिले अनुसन्धान प्रक्रियामा छ र अब पीडित पक्षहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र पीडित पक्षहरूलाई अब कसरी लाने, यो अफिस, यो जिल्ला प्रहरी के इलाका प्रहरी कार्यालय भनेको पीडितको अफिस हो। हामीले पीडितसँग समन्वय गरेर नै यसलाई अगाडि बढाउँछौँ मुद्दाका कुराहरूमा र यसमा कुनै पनि किसिमका त्रुटि कमी कमजोरी हुन नपाउने गरी अब यसलाई अनुसन्धान गर्ने कुराहरूमा यहाँहरूमा म प्रतिबद्धता पनि जाहेर गर्छु।
अनि अब जसरी घटना भएको छ, घटना डबल हानेर मारेको भन्ने पनि बुझ्न आएको छ। अब यो कम्पनी त्यो गाडी कसको गाडी रहेछ, कसरी यो पत्ता केही पत्ता लगाउनु कि लगाउनु भएन?
यो गाडी चाहिँ हामीले यो गिरी कन्स्ट्रक्सनको गाडी भन्ने कुराहरू बुझ्नु आएको छ। हामीले गाडीको धनीलाई बिहान बोलाएको थियौँ। बिहान अब उहाँको आफन्त आउनुभयो, पीडित पक्षसँग केही समय कुरा भएर उहाँ जानुभयो, अब पछि आउँछु भनेर यो गाडी नियन्त्रणमा लिइसकेको छ। यो गाडीको विषयमा हामीले चाहिँ सम्बन्धित कार्यालयहरूमा भेरिफाई पनि गर्छौँ र यो विषयमा यो चालकका लाइसेन्सहरूको विषयमा पनि भेरिफाई गर्छौँ। यो एउटा अनुसन्धानको प्रक्रियामा अगाडि जान्छ।
अहिले चालकको लाइसेन्सको बारेमा केही टुङ्गो लागेको छैन?
यता अब अहिले हामीले लाइसेन्सहरू केही लिएको छौँ र त्यो कुराहरू के कस्तो हो त भने त्यसलाई भेरिफाई हामीले सम्बन्धित निकायमा भेरिफाई गरिसकेपछि त्यसलाई हामी अगाडि बढाउँछौँ।
अनि त्यो गाडी मालिकलाई समाउन यहाँहरूलाई के अप्ठ्यारो भयो?
अब गाडी मालिकलाई भन्दा पनि सुरुमा हाम्रो अनुसन्धानको प्रक्रियामा सुरुमा सवारी धनी नियन्त्रणमा लिने, चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रियामा जान्छौँ र अब सवारी धनीको हकमा पनि त्यस्ता किसिमकाहरू अनुसन्धान गर्नुपर्ने अवस्था देखियो भने हामी उसलाई पनि पक्राउ गर्छौँ।
ठिक छ। अब यहाँ सिसिटिभी पनि थियो, सिसिटिभीको फुटेजहरू हेर्नुभयो कि हेर्नुभयो?
यहाँ अहिले यस्तो त्यो ठाउँमा चाहिँ सिसिटिभीहरूको सिसी क्यामेराले कभर नगरे हुनाले हामीले अन्यत्र त्यहाँ होटलहरू अथवा कुनै नगरपालिका अथवा अन्यत्र कहीँ कुनै त्यस्तो छन् कि भनेर हामी बुझ्ने कामहरू छ। र अब हामी यो अनुसन्धानमा हजुरसँगै हुन्छौँ। यो त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो किसिमको भेटियो भने हामी त्यसलाई पनि साथमा राख्छौँ।
धन्यवाद।
धन्यवाद।
यो घटना चाहिँ सुनियोजित तरिकाले घटेको जस्तो लाग्यो। हामी यहाँ आएर चाहिँ नि प्रशासनसँग बुझ्दा अनि मैले त प्रत्यक्ष रूपमा गएर तपाईँको हिरासतमा राखेको रहेछ ड्राइभरलाई। कुन ड्राइभर भनेर सोद्धाखेरि हामी एक दुईजना दुई तिनजना गएका थियौँ। अनि ड्राइभर आयो, उठेर आयो, अनि भाइ तिमीले त चाहिँ नि ज्यान मारेछौ त भने, हो दाइ अब घटना भइहाल्यो भनौँ। अनि कसरी मार्यौ त तिमीले, हान्यौ भने, अनि ट्याममा ठोक्यो साइकल। त्यतिखेर रोक्दाखेरि चाहिँ झडपा गाडी रोकिरहेको थिएँ। अनि अरू त्यहाँ कुनै अगाडिको चाहिँ नि अब त्यहाँ दर्शकहरू या कोहीले चाहिँ नि अगाडि आउनुहोस् भने म त फुत्त अगाडि आउँदाखेरि चक्कामाथि चढेर मऱ्यो भन्ने चाहिँ नि उसले त्यसरी भन्यो। त्यो हुँदाखेरि अलिकति हामीलाई सशङ्कित भएका छौँ। यसमा चाहिँ चुस्त दुस्त तरिकाले सिसी फुटेज लगायत ड्राइभरले चाहिँ दिने जुन सबुती बयान छ त्यसलाई चाहिँ पर्दामुनि नलुकाइयोस् भन्ने हाम्रो यो माग छ हामी पीडित पक्षको। र भोलि तपाईँको मुद्दा दायर हुँदा पनि ड्राइभरले त्यो किसिमको चाहिँ सबुती बयान हामीलाई दिँदै गर्दा पनि प्रशासनले पनि सोधेको छ, त्यसै गरी दिएको होला र त्यसलाई जस्ताको तस्तै चाहिँ एउटा पर्दामा ल्याइयोस् र हामी पीडितहरूले न्याय पाउनै छौँ र हामीलाई आशा छ यो प्रशासनप्रति। र जुन ड्राइभरले भनेका कुरामा चाहिँ अब उसले कानुन बमोजिमको उसले चाहिँ नि सजाय भोग्नुपर्छ भन्ने हामी पीडित पक्षहरूको पनि माग छ। धन्यवाद।
परिचय दिएर भनिदिनु होला, यहाँको यो घटनालाई कसरी लिनुभएको छ?
म लालविक्रम थापा, म चाहिँ एउटा इटहरीको नागरिक समाजको तर्फबाट यहाँ अहिले यो जुन घटना भइरहेको छ, घटनामा झट्ट हेर्दाखेरि अलिकति काहीँ शङ्कात्मक देखिरहेको छ हैन। एउटा मान्छे मर्नु, मार्दाखेरिको परिस्थिति पनि स्थानीयवासीको तपाईँको चाहिँ प्रत्यक्षदर्शीको कुरा गर्दा हेर्दाखेरि चाहिँ उसलाई एकचोटि ठोकियो र फेरि रिभर्स गरी गरी चाहिँ मारेको स्थिति चाहिँ देखिन्छ भनेको चाहिँ यो अलिकति गम्भीर प्रकृतिको घटना घट्यो, यो एकदमै दुःखद छ। र अब पीडित पक्षको तर्फबाट हामीले हेरिराख्दाखेरि चाहिँ के छ भने, र यहाँ पीडित र पीडक दुइटैजनाको कुरा गर्दाखेरिमा चाहिँ अब अहिले चाहिँ गाडी र चालकलाई नियन्त्रणमा राखेको रहेछ यहाँनिर। र अब अहिले के छ भने जसको गाडी छ त्यो जो फर्मको सञ्चालक हुनुहुन्थ्यो उहाँ चाहिँ घटनाबाट भागिराख्नु भएको छ। भनेपछि यो इटहरीकै घटना वल्लो गाउँ पल्लो गाउँको एउटा गाउँको मान्छे होइन अर्को गाउँको मान्छेले मरेको देखिन्छ, तर उहाँ चाहिँ आउन चाहिरहनु भएको छैन। र यहाँ झट्ट हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो घटना मिलाउनको लागि होइन अरू घटनामा वडाध्यक्षहरू चाहिँ के छन् भनेपछि साइलेन्ट छन्। यस्ता घटना भइरहन्छन् इटहरीमा, यसबाट के देखिन्छ सबै साइलेन्टली बसेका छन् भनेपछि यस्ता घटनामा चाहिँ आज भइरहेको घटनामा चाहिँ क्रमिक रूपमा होइन बालवाला वडाध्यक्षज्यूहरूको चाहिँ उपस्थिति देखिरहेको छ। हुनसक्छ उहाँहरूको सहयोगी भूमिका हुनसक्ला, यसमा हामीले सम्मान गर्छौँ। तथापि पनि काहीँ न काहीँ हामीलाई शङ्का लागेको छ। तथापि पनि उहाँले जो देखाउनु भएको छ साँच्चै भित्र मनबाटै देखाउनु भएको रहेछ भने यो त नि अब घटनाले देखाउँदै जाला भरे भोलि होइन, किनभने यहाँ झट्ट हेर्दाखेरि उहाँहरू अब युवाहरू हुनुहुन्छ होइन, साँच्चै अब आउने घटनाहरूलाई चाहिँ हामी डे टु डे डोरको डोर गर्छौँ भन्ने खालको रहेछ भने त बाँकी घटनाहरूले पनि त्यसलाई पुष्टि गर्ला। नभए यही घटनामा मात्रै सक्रिय ढङ्गले चाहिँ लागेर अरू घटनाहरूलाई चाहिँ छाया पार्ने जस्तो कुरा भयो भने यसमा हामीले सोचे अनुसार हुन सक्ला।
यहाँ प्रहरी सुरु निकायको जुन अनुसन्धानको प्रक्रिया हो, त्यो प्रक्रियालाई चाहिँ कस्तो के ठान्नु भएको छ?
हजुर, अब प्रहरीसँगको कुराकानी गर्दाखेरि डिएसपी साहेब पनि भर्खरै 3 महिना अगाडि आउनुभएको मोटामोटी हुनुहुन्छ र मैले प्रत्यक्ष रूपमा आज एसपी साहेबसँग पनि मैले रेगुलर यही विषयमा 3-4 चोटि कुरा गरिसकेँ र उहाँहरूको अहिले देख्दाखेरि चाहिँ होइन अब अगाडिको कुरा त मलाई त्यति थाहा छैन, तर मसँग कुरा गर्दाको अवस्थामा उहाँहरू चाहिँ एकदमै अब यो घटनालाई चाहिँ अब अलिकति सामान्य ढङ्गले होइन अलिकति मजाले उहाँले चाहिँ हेर्ने हामीलाई दिनुभएको छ, वचन दिनुभएको छ होइन। एसपी साहेब पनि अहिले भोजपुरमा छु भन्नुभएको छ, उहाँ पनि दुःखमा हुनुहुन्छ। तथापि पनि उहाँले चाहिँ आमाको दुःखदमा हुँदाहुँदै पनि उहाँले चाहिँ समय दिएर कुराकानी गरिराख्नु भएको हेर्दाखेरि चाहिँ प्रहरीको तर्फबाट हामीलाई चाहिँ सपोर्टै मिल्छ कि भन्ने छ। उहाँहरूले चाहिँ अहिले गाडीहरू पठाउने लाने कुरा भइरहेछ। तथापि पनि अब यसको सत्य तथ्य नआउन्जेलसम्मको लागि चाहिँ होइन हामीले अहिले केही भन्न सक्ने स्थिति छैन होइन। अब अहिले मुचुल्का घटनाको मुचुल्का कसरी उठ्या छ अहिले हामी त्यो हेर्न खोजिरहेका छौँ। मुचुल्कामा अब अहिले डिएसपी साहबले देखाउँछु भन्नुभएको छ होइन, मैले एसपी साहबलाई पनि भने यो चाहिँ के हुन्छ भने बिहानै यत्रो धेरै जो उहाँहरूको पीडित पक्षहरू हुनुहुन्छ जसलाई अप्ठ्यारो पऱ्यो मार पऱ्यो होइन, उहाँहरूलाई चाहिँ बिहानै यस्तो यस्तो भएको छ भनेर त्यो मुचुल्का देखाइदिएर सत्य तथ्य कुरा भनिदिएको भए अलिकति सहज हुन्थ्यो। त्यस कारणले गर्दा त्यो पनि नभइरहेको अवस्थामा त्यही मुचुल्का हेर्नको लागि पनि मैले एसपी साहबलाई फोन गर्न पर्यो। त्यस कारणले गर्दा मैले डिएसपी साहबलाई पनि भनेको छु त्यो जो गिरी कन्स्ट्रक्सन छ कसको नाममा दर्ता छ त, घटना भएको यति लामो भइसक्यो त्यो कागज मगाउनलाई किन नसकिरहेको भन्ने त्यो एउटा ठुलो प्रश्न छ। मैले अघि भनेको थिएँ तपाईँ किन त्यो कागज मगाउनुहुन्न? अनुसन्धान भने चाहिँ अनुसन्धान कहाँबाट सुरु हुने भनेपछि मान्छे मऱ्यो टिपेर लग्यो राख्यो, अब त कागजपत्रबाट सुरु हुनुपर्ने होला नि त। तर त्यो कागजपत्र नै मेरो विचारमा अहिले नआइसकेको स्थितिमा अब शङ्का गर्नुपर्ने पनि छ। तथापि पनि अब हामी प्रहरीलाई उहाँले सक्रियता जो देखाउनु भएको छ हामी हेरौँ घटनाले अब कस्तो रूप लिन्छ। तर तथापि पनि अब अहिले जो हाम्रो पीडित हुनुहुन्छ जो अहिले जसलाई मारियो, गाडीले चाहिँ रिभर्स गरी गरी मारेको छ, दर्दनाक छ होइन। त्यो जो कसैको पनि मन रुन्छ होइन, त्यसरी चाहिँ मार्नु हुँदैन। त्यो इटहरीको चोकमा, बिच चोकमा जसरी चाहिँ मारिएको छ, यो एकदमै यसप्रति मेरो व्यक्तिगत तर्फबाट एकदमै यसमा हामी जसले मारेको भर्सना गर्छौँ होइन, हामी खेद प्रकट गर्छौँ र कडाभन्दा कडा।
ठिक छ, ऊ भाइको भागे गरो र ऊ सम्पर्कमा आइदिएन भने हाम्रो प्रक्रिया चाहिँ के हुन्छ?
हजुर, अब मैले त डिएसपी साहबलाई पनि भने र वडा अध्यक्षज्यूहरूलाई पनि साँच्चै राखेर भने, अब हामीले सहज तरिकाले मिलाउने भनिरहेका छौँ। उहाँहरू नआउने भाग्ने हो भने त्यो लास हामी टपक्कै टिपेर जसले मारेको छ, जसको कम्पनीको मालिकको त्यो कागज मगाउँछौँ हामी, भेटिएला होइन। अब लुकाइयो भने त अलग्गै कुरा, तर भेटेसम्म हामी को छ त्यसैको घरमा लगेर लास राख्छौँ। त्यो पनि भएन भने यहाँ वडा अध्यक्षज्यूहरू जिम्मेवार लिएर हिजो घटना भएको बेलामा चाहिँ उहाँहरू म जिम्मेवारी हुँ, म मिलाउँछु भन्दै जो आउनु भएको छ होइन, अब सम्भवतः मेरो विचारमा त्यो वडामै लगेर हामी होइन त्यहीँ लगेर राखौँला। हामीले न्याय पायो भने पायो, अब पाएन भने पाएन होइन। त्यो लास चाहिँ हामी जबसम्म त्यो मान्छे आउँदैन नआउन्जेलसम्म हामीले त्यसलाई चाहिँ उठाएर लाने हिसाबमा हामी छैनौँ होइन। यही छ परिवारको तर्फबाट। त्यस कारणले गर्दा आम मिडिया मार्फत तपाईँले सोध्नुभयो यो कुरा जस्ताको तस्तै मैले भने हामी यो घटनालाई चाहिँ चरम राजनीति भएको छ, एउटा मृत लासमाथि पनि राजनीति गर्नु हुँदैन थियो भन्ने कुरा हो। त्यस कारणले गर्दा अब ड्राइभरले पनि अहिले हाम्रो साथीहरूले कुरा गरिराख्दाखेरिमा मैले ठोकिएको रहेछ, कोही मान्छेले मलाई चाहिँ गाइड गर्नुभयो, म अगाडि बढेँ भनेर भन्नुभएको छ।
ड्राइभरको बारेमा पनि अनुसन्धान
त्यो कसले गाइड गर्यो? त्यो मान्छेलाई पनि समात्न पर्यो कि ल्याउनु पर्यो नि त त्यसलाई। एक एक गर्दै त्यसलाई अलिकति घटना अलिकति फरक किसिमको भएको छ, तैपनि हामी संयमित छौँ। यसलाई चाहिँ छिटै यसलाई चाहिँ हामी यसलाई ठुलो रूप नलियोस्, सहजीकरण गर्नको निम्ति म सबै पक्षलाई चाहिँ आग्रह गर्छु।
अनि इटहरी चोकमा भएको घटना त हामीले पीडित पक्षको तर्फबाट सीसीटिभीका फुटेजहरू खोजेनौँ।
अब यस्तो छ हजुरको कस्तो छ भने हाम्रो मान्छे मरेको स्थिति छ होइन, हामी रुवाबासी कराई बालबच्चा आदि इत्यादि सबै कुराहरू भएको कारणले हाम्रो सबै ध्यान त्यतैपट्टि छ। अब हामीले चाहिँ सीसीटिभी खोज्दै हिँड्दाखेरि पनि कि चाहिँ एउटा प्रहरीले चाहिँ सहयोग गरेर उहाँहरूले चाहिँ गर्नु पर्यो। अब हामी कसका घरमा माग्दै जाउँ, के भन्दै मागौँ होइन, त्यो चाहिँ यो प्रहरीले मात्रै गर्न सक्छ होइन। हामीले चाहिँ घर घरमा गएर माग्न पनि हामीलाई दिँदैनन्, विश्वास नहुने भयो। हामी साना भुइँ मान्छेहरूको कुरा कसले सुन्छ र, भुइँ मान्छेको कुरा कसैले सुन्दैनन् होइन। अब जहाँसम्म अहिले प्रहरी डिएसपी साहबले भनेअनुसार चाहिँ अब इटहरी चोकमा भएको घटना अब चारैतिर तपाईँको चाहिँ सीसी क्यामेरा छ इटहरीमा भन्ने पनि मैले सुनेको थिएँ। हामीलाई त थाहा छैन, हामी सामान्य मान्छे थाहा पाउँदैनौँ त्यति धेरै कुरा, तर अब सुनेको आधारमा हो भने यिनको कुरा त देखिनुपर्ने होला जस्तो लाग्छ हामीलाई होइन। किनभने इटहरी चोकमा पनि देखिएन भने अब कहाँ देखिन्छ, यो प्रश्न छ। त्यस कारणले गर्दा अब अहिले हामी यति मात्रै भन्न सक्छौँ, तैपनि प्रहरीले गर्दै गरेको अनुसन्धानप्रति हामी पोजिटिभ छौँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
प्रभात कुमार आचार्य, यो जुन दुर्घटनाको घटना छ, यो घटनालाई कसरी लिनुभएको छ?
यो घटना अब दुःखद घटना त हुँदै हो हैन। एउटा मजदुर काम गरेर आइरहँदाखेरि इटहरी जस्तो व्यस्त ठाउँमा हैन एउटा अनियन्त्रित किसिमले हकाएको जुन ट्र्याक्टर छ टिप्परले हैन चोकमा ल्याएर हान्दाखेरि तपाईँको दुःखद हुने नै भयो। त्यसपछि पनि मृत्यु भइसकेपछि जुन रूपले तपाईँलाई यो कुरा आउनु पर्थ्यो नि, मृत्यु भइसक्यो एउटा गरिब मान्छे मजदुर मृत्यु भएपछि गाडी धनीहरू चारैतर्फ इरादा छ र उहाँहरूलाई ल्याउने प्रक्रियामा चाहिँ अलिक ढिलासुस्ती भयो जस्तो मलाई लागिरहेको छ यसमा। र यही छ, अहिले हामी त्यही प्रक्रियामा छौँ। किनभने सबै तपाईँको एउटा सामान्य ढङ्गले यसलाई चाहिँ मृत्यु भइसक्यो, कसरी यसलाई चाहिँ सहजीकरण गर्न सकिन्छ हैन।
तपाईँहरू दिनभरि बसेर त तपाईँहरूको माग चाहिँ, मुख्य माग चाहिँ के हो, के गरिदिनुपर्छ भन्ने हो?
मुख्य माग पीडित जुन पीडित पक्ष छ त्यो पीडित पक्षसँग गाडी धनीले हैन आएर कमसेकम मृत्यु उहाँको गाडीले भइसकेपछि आएर त एकपल्ट त के हो कसो हो हैन, कसरी सद्गत गर्ने उहाँलाई हैन, त्यसपछि राहत कसरी दिने, उहाँले के भन्नुहुन्छ त्यो विषयमा हामी त्यो उहाँको मुखबाट सुन्न चाहिराखेका छौँ र उहाँलाई खोजिराखेका छौँ हामीले। उहाँ आउनु पर्यो अथवा उहाँको प्रतिनिधि पठाउनु पर्यो भनेर बसिरहेका छौँ हामी।
यसलाई म एउटा कुरा गर्छु ल, हजुरको यो मुजुल्का सुनाउँदै गर्दाखेरि नि लास्ट।